सन् 1997 देखिको 2018 सम्ममा नेपालले गरेको मिस वर्ल्डको लागि जर्नीको एक रिपोर्ट। सन् 1997मा झरना बज्राचार्य पहिलो पटक मिस नेपाल भइन् र त्यस पछाडि उनी मिस वर्ल्डको लागि नेपालको तर्फबाट पुगिन्, तर उनले टाइटल भने जित्न सकिनन्। त्यसैगरी सन् 1998मा ज्योति प्रधान नेपालमा मिस नेपाल भइन् र उनी पनि मिस वर्ल्डको टाइटल जित्नकै लागि गइन्, तर उनले पनि हात पार्न सकिनन्। यसैगरी सन् 1999मा श्वेता सिंह मिस नेपाल भइन् र उनी मिस वर्ल्डको लागि गइन्, तर उनले पनि टाइटल जित्न भने सकिनन्। त्यसैगरी सन् 2000मा उषा खड्की मिस नेपाल भइन् र उनी मिस वर्ल्ड प्रतियोगिताको लागि नेपालबाट गइन्, तर उनले पनि मिस वर्ल्डको टाइटल जित्न भने सकिनन्। त्यसैगरी सन् 2001मा नेपालबाट कुनै पनि मिस नेपाल भनेर कसैलाई पनि चुज गरेन, प्रोग्राम भएन। त्यसैले गर्दाखेरि 2001मा नेपालबाट कोही कन्टेस्टेन्ट गएन। त्यसैगरी सन् 2002मा पनि कुनै कन्टेस्टेन्ट्सहरू सेलेक्ट नभएकोले नेपालबाट मिस वर्ल्डमा पार्ट लिन को पनि गएन। त्यसैगरी सन् 2003मा प्रीति सिटौला मिस नेपाल भइन् र उनी मिस वर्ल्डको लागि गइन्, तर उनले पनि हात पार्न सकिनन्। त्यसैगरी सन् 2004मा पायल शाक्य मिस नेपालको लागि गइन्, तर उनले पनि केही टाइटल जित्न सकिनन्। त्यसैगरी सन् 2005मा सुरज्ञा केसी नेपालमा मिस नेपाल भइन् र उनी नेपालको तर्फबाट मिस वर्ल्डको लागि पार्टिसिपेट गर्न गइन्, तर उनले पनि टाइटल भने जित्न सकिनन्। त्यसैगरी सन् 2006मा नेपालमा सिभिल वार चलेकोले गर्दाखेरि मिस नेपालको प्रोग्रामलाई 2007 सालमा सारियो। त्यसले गर्दाखेरि 2006 सालमा मिस वर्ल्डको लागि नेपालबाट कोही पनि कन्टेस्टेन्ट्स गएन। यसैगरी सन् 2007 सालमा सितिस्मा चन्द गएका थिइन्। उनले पनि केही टाइटललाई लडिन्, तर पाउन भने सकिनन्। त्यसैगरी सन् 2008मा मिस नेपालको प्रोग्रामलाई फेरि पनि पोस्टपोन गरियो 23 अगस्त 2008को लागि, तर अझ पनि भएको थिएन। मोइस्ट वुमेन्स विङको कारणले गर्दाखेरि यो प्रोग्राम त्यस वर्ष हुन पाएन र मिस वर्ल्डमा कुनै पनि काम लागेन। त्यसैगरी 2009मा जेनिसा मोक्तान नेपालमा मिस नेपाल भइन् र उनी पनि मिस वर्ल्ड टाइटलको लागि गइन्, तर उनले पनि टाइटल जित्न भने सकिनन्। त्यसैगरी सन् 2010मा सतीक्षा श्रेष्ठ नेपालमा मिस नेपाल भइन्। त्यस पछाडि उनी पनि मिस वर्ल्डको लागि गइन्, तर उनले पनि टाइटल जित्न भने सकिनन्। त्यसैगरी सन् 2011मा मलिना जोशी नेपालमा मिस नेपाल भइन्। उनले पनि सपना देखिन् नेपाललाई मिस वर्ल्डको टाइटल जिताउने, तर उनको यो सपना भने अझै अधुरो रह्यो। त्यसैगरी सन् 2012मा सृष्टि श्रेष्ठ नेपालमा मिस नेपाल भइन्। उनले पनि धेरै मेहनत गरिन् र मिस वर्ल्डमा पार्टिसिपेट गरिन्, तर उनी टप 30सम्म मात्र पुग्न सफल भइन्। त्यहाँभन्दा माथि उनी पुग्न सकिनन् र वर्ल्ड टाइटल उनले जित्न सकिनन्। त्यसैगरी सन् 2013मा ईशानी श्रेष्ठले मिस नेपालको टाइटल जितिन्। उनी पनि ट्यालेन्ट थिइन्। उनी पनि मिस वर्ल्डमा गइन् र उनी टप 10सम्म पुग्न सफल भइन्। त्यस पछाडि नेपालीहरूको अलि हौसला बढ्दै गएको थियो। त्यसैगरी सन् 2014मा सुबिन लिम्बू गइन्, तर उनको यो सपना अधुरो भयो। सुबिन लिम्बू 2014मा मिस नेपाल भए तापनि उनले मिस वर्ल्डको टाइटल जित्न भने सकिनन्। त्यसैगरी सन् 2015मा इभाना मानन्धर नेपालमा मिस नेपाल भइन् र उनले पनि मिस वर्ल्डमा आफ्नो सहभागिता जनाउने कोसिस गरिन्, तर उनले त्यसमा सहभागिता जनाए तापनि उनले मिस वर्ल्डको टाइटल भने नेपालको लागि जिताउन सकिनन्। त्यसैगरी सन् 2016मा अस्मी श्रेष्ठ भेरी ट्यालेन्टेड थिइन् उनी, उनले पनि भाग लिइन् र उनी मिस नेपाल भइन् 2016मा। अनि त्यस पछाडि 2016मा मिस वर्ल्डको लागि उनी पार्टिसिपेट भइन्, तर धेरै नै मेहनत गरिन् तर उनी टप 5 भन्दा माथि पुग्न सकिनन्, उनी फोर्थ भएकी थिइन्। त्यसैगरी सन् 2017मा निकिता चढक मिस नेपाल भइन्। उनको धेरै नेपालमा पनि आलोचना भएको थियो। उनमाथि चाहिँ राम्रो नभएको आरोप पनि धेरैले लगाए। नेपालमा ट्रोल धेरै आयो, तैपनि उनले धेरै मेहनत गरिन् र उनी टप 40सम्म पुग्न सफल भइन्। त्यसैगरी सन् 2018मा अहिले श्रृङ्खला खतिवडा मिस नेपाल भएकी छिन्। उनलाई नेपालीहरू सबैले सहयोग गरेका छन्। उनको इन्ट्रोडक्सन भिडियो नेपालमा एकदमै भाइरल भएको छ। अहिले उनी नेपालमा मात्र होइन, विश्वमा सबैतिर चिनिसकेकी छिन् र उनले नेपाललाई योपालि मिस वर्ल्डको टाइटल जिताउँछिन् भन्। उनी एकदम ट्यालेन्टेड पनि छिन्, राम्री पनि छिन्। त्यसैले गर्दाखेरि होला सबैले उहाँलाई सहयोग गरेका छन्। योपालि मिस वर्ल्ड 2018 श्रृङ्खला खतिवडाले जित्छ भनेर सबैजना आश गरेका छन्। त्यसैले अब कसले जित्छ यो मिस वर्ल्ड, नेपालले जित्ला कि नजित्ला, मेरो विचारमा चाहिँ जित्छ जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। यही नै हो नेपालको हिस्ट्री मिस वर्ल्डको लागि। हस्त, धन्यवाद।